Puritan Pietism and Nepali Church, Lesson on Spirituality from Historical Church. यो विषयमा म केही कुरा गर्न गइरहेको छु। प्युरिटनहरूको भक्ति र नेपाली मण्डली र उहाँहरूबाट हामीले के सिक्न सक्छौँ भन्ने विषयमा हामी हेर्नेछौँ। र यहाँ तपाईँहरूले देख्नुहुन्छ प्युरिटनहरू, उहाँहरूको लवाई खवाई, उहाँहरूको त्यो बेलाको संस्कृति नै यस्तै थियो। उहाँहरूको लवाई अक्सरको कपाल लामो लामो पाल्ने है, अनि दारी पाल्नुहुन्थ्यो कतिजनाले। र यहाँ देख्नुहुन्छ तपाईँहरूले पाँचजना र फेमस प्युरिटनहरू। प्युरिटनहरू को थिए त्यो विषयमा हामी चर्चा गर्नेछौँ। र यहाँ फेमस प्युरिटनहरूको बारेमा म भन्दैछु, Jonathan Edwards, Samuel Rutherford, Thomas Boston. Samuel Rutherford र थोमस बोस्टन चाहिँ स्कटल्यान्डका थिए। Thomas Watson, Richard Baxter, Richard Sibbes, John Owen, Thomas Goodwin, William Perkins, Thomas Manton. धेरैजना प्युरिटनहरू थिए र उहाँहरू चाहिँ अलि प्रख्यात प्युरिटनको रूपमा चिनिन्छ। र प्युरिटनिजमलाई हामीले एक हिसाबले Golden Age of Christian Pietistic Movement भन्न सक्छौँ। यो चाहिँ क्रिस्चियन भक्तिको सुनौलो युग थियो र उहाँहरू लुथरन र क्याल्भिनिस्टिक मुभमेन्टबाट एकदमै प्रभावित थिए र लुथर र क्याल्भिनको धेरै पढेको कारणले उहाँहरू प्युरिटेनिक मुभमेन्टलाई फ्युल गरेको थियो। र उहाँले आफ्नो व्यक्तिगत मुक्ति र व्यक्तिगत क्रिस्टसँगको सम्बन्धलाई धेरै जोड दिन्थे। उहाँहरू strict moral principle and purity as the correct form of Christian form र उहाँहरूको चाहिँ कभिनेन्ट अफ ओबिडियन्सलाई धेरै जोड दिनुहुन्थ्यो, परमेश्वरको सार्वभौमिकतालाई र सुधार चाहिँ व्यक्तिगत र मण्डली मात्र नभएर सामाजिक हुनुपर्छ र यो नै प्रभु येशूको आज्ञा हो र संसारलाई यही येशूको मार्गमा डोर्याउनु पर्छ भनेर उहाँहरूले यो अभियान चलाएका थिए। स्मरण रहोस्, प्युरिटनहरू चाहिँ व्यक्ति विशेष भन्दा पनि एउटा अभियान थियो र एक हिसाबले क्रान्तिकारी अभियान थियो, राम्रो क्रान्तिकारी अभियान। र piety was the root of everything for the Puritans. उनीहरूको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा ईश्वरशास्त्र भन्दा पनि भक्ति, पवित्र जीवन चाहिँ उनीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा र उनीहरूको फ्युल, त्यो चाहिँ ऊर्जा थियो, उनीहरूको रुट थियो। अनि अर्को इन्ट्रेस्टिङ कुरा, प्युरिटनहरूले चाहिँ डक्ट्रिन एन्ड लाइफलाई विवाह गरिदिएको थियो, जोडिदिएको थियो। सिद्धान्तमा मात्र जोड होइन, व्यक्तिगत जीवनमा पवित्रतामा पनि उनीहरूको यत्तिकै जोड थियो। Puritan married doctrine and life, not only indoctrination of hate but also interiority of Christian life. भित्री मनुष्यत्वको नयाँ स्वभावको लाई पनि उनीहरूले उत्तिकै महत्त्व दिन्थ्यो। Habitual reverence and obedience to God. उनीहरू चाहिँ दैनिक प्रभु येशू क्रिस्टसँग कसरी हिँड्ने भन्ने विषयमा धेरै चासो उहाँहरूले राख्थ्यो। The Puritan believe in the Theologia Cordis. यो भनेको चाहिँ ल्याटिन टर्म हो, a theology of the heart. And they also balance between emotionalism and rationalism. है, अब हामी कम्पेयर गर्छौँ नेपाली मण्डलीसँग, हामी कतातिर गइरहेका छौँ, प्युरिटनहरूबाट हामीले के सिक्न सक्छौँ? उहाँहरूले भावना र बौद्धिकतालाई एकदमै राम्रोसित ब्यालेन्स गरेका थिए। यो ब्यालेन्स गरिएन भने क्रिस्चियन मण्डली कता गएर दुर्घटनामा पर्छ थाहा छैन। त्यही भएर यो दुईटालाई एकदमै ब्यालेन्स गर्नुपर्छ, भावनालाई पनि र बौद्धिकतालाई पनि। र प्युरिटनहरू एकदमै मास्टर थिए। Emotion and feelings fuel by scripture, दुवैको ऊर्जा चाहिँ पवित्र धर्मशास्त्र हो र पवित्र धर्मशास्त्र मात्र भन्न उनीहरूले त्यसलाई राम्रोसित उहाँले जाँच गर्नुहुन्थ्यो, धर्मशास्त्रसँग मिल्छ कि मिल्दैन भन्ने कुरा। हरेक भावना, हरेक फिलिङ्सलाई धर्मशास्त्र मुताबिक बमोजिम छ कि छैन भनेर उहाँले राम्रोसित चेक गर्थ्यो। यदि मिल्यो भने मात्र यसलाई अभ्यास र अनुमोदन गर्नु थियो। मिलेन भने जतिसुकै फिलिङ्स राम्रो होस्, त्यो गलत भनेर साबित गरिदिन्थ्यो। है, एउटा भनाइ छ नि, सबै हाम्रो राम्रो हुँदैनन्, सबै राम्रो हाम्रो हुँदैनन्। है, प्युरिटनहरू यो कुराका महारथीहरू थिए। उहाँहरूले सबै राम्रोलाई बाइबलीय भन्दैन थियो। Religion without experience is empty. Holiness of heart flowing out into the holiness of life. है, हृदयबाट बहने पवित्र जीवन चाहिँ व्यवहारमा देखिनुपर्छ भनेर प्युरिटनहरूले धेरै वकालत गरेका थिए। र मेन भर्स उनीहरूले के निकाले? हिब्रू 12:14मा पवित्रता बिना परमेश्वरलाई देख्न असम्भव छ भन्ने कुरालाई उहाँहरूले धेरै जोड दिएका थिए। हिब्रू 12:14मा सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। त्यही भएर पवित्र जीवन उहाँहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यही भएर उहाँलाई प्युरिटेन भनेको, खास उहाँलाई चाहिँ होली म्यान भन्ने उहाँले नाम चुज गरेको थियो र पछि गएर प्युरिटेन, प्युरिटेन भनेको प्युरिटीबाट आएको, शुद्धता, चोखो, त्यहीबाट प्युरिटेन भनेको चाहिँ शुद्ध जीवन जिउनेहरू, पवित्र जीवन जिउनेहरू। र उहाँले हिब्रू 12:14लाई आधार मानेका थिए र एफिसी 3:19लाई पनि उहाँहरूले आधार मानेको कुरा पाउँछौँ। The Puritan emphasized good theology always coupled with a warm application. ईश्वरशास्त्र मात्र प्रचार गर्दैन थियो, त्यसलाई न्यानो एप्लिकेसन, प्रयोग पनि गर्न पनि उत्तिकै उहाँहरू महारथी हुनुहुन्थ्यो। ईश्वरशास्त्रमा पनि महारथी र त्यसलाई प्रयोग गर्नमा पनि महारथी। है, तपाईँले यो सुन्दै गर्दाखेरि हाम्रो नेपालको मण्डली, तपाईँको आफ्नो मण्डली यो प्युरिटेनहरूको ढाँचा अनुसार छ कि छैन, त्यो कुरा कल्पना गर्नुहोस्, इमेजिन गर्नुहोस्। Puritans wholeheartedly believed the gospel truth, preached gospel truth, breathed gospel truth in their daily lives to cultivate purity and holiness, applied gospel truth and hope that this gospel truth will lead into eternal fellowship with Christ in heaven. भनेपछि उहाँले श्वास फेर्ने, सास लिने, जीवनमा जिउने सर्वाङ्गिक रूपमा नै यो सुसमाचारको सत्यतामा जिउने, हिँड्ने, गाउने, जीवनको सर्वाङ्गिक रूपमा यो कुरा गरेका थिए। र कतिजनाले प्युरिटेनहरूलाई बिब्लिकल मिस्टिक भनेर नि भन्ने गर्दछन्। Puritans are sometimes called biblical mystics. Joseph Hart भन्ने एकजना प्युरिटेनले एकदमै समराइज गरेको छन्, प्युरिटेन पाइटी चाहिँ कस्तो हुनुपर्छ, प्युरिटेन भक्ति चाहिँ कस्तो हुनुपर्छ भनेर। Vain is all our best devotion. यदि हाम्रो राम्रो उत्कृष्ट भक्ति त्यो काम लाग्दैन रे यदि त्यो साँचो जगमा बसालिएको छैन भने। यदि त्यो झुठो जगमा बसालिएको छ भने जतिसुकै राम्रो जीवन होस्, जतिसुकै राम्रो भक्ति होस्, त्यो व्यर्थ हो। True religions more than notion. साँचो धर्म चाहिँ, साँचो आस्था चाहिँ यो सिद्धान्तमा मात्र सीमित हुनु हुँदैन। Something must be known and felt. यो चाहिँ व्यक्तिगत अनुभव, व्यक्तिगत रूपमा तपाईँले अनुभूति गरेको हुनुपर्छ भनेर जोसेफ हार्टले उहाँको चाहिँ 1711देखि 1768। Influence of Puritans on great theologians and preachers. यहाँ हामीले पाउँछौँ कि प्युरिटेन मुभमेन्टले धेरै महारथीहरू जन्माएका छन्, धेरैलाई प्रभाव पारेका छन्। तपाईँले यो पहिलो चाहिँ जर्ज विटफिल्डले भनेका छन्, The Puritans were burning and shining lights. They in a special manner wrote and preached as men having authority. Though dead, by their writings they yet speak. A peculiar unction attends them to this very hour. कि प्युरिटेनहरूले अधिकार साथ बोलेका थिए। उहाँहरूमाथि यस्तो परमेश्वरको अनुग्रह, आत्माको अभिषेक थियो कि अहिलेसम्म पनि मरे तापनि बोलिरहेका छन् भनेर भनिरहेका छन्। C.H. Spurgeon, the Prince of Preacher, regarded himself as the pupil of Puritan because he never went to the Bible college. What he read was Puritan's work. And that was the source he got from, and he became a prince of preacher. He said, by all means, read the Puritans. They are worthy more than all the modern stuff put together. प्युरिटेनहरू पढेरै अहिलेको सबै कुरालाई जोडे तापनि उनीहरू जतिको बन्न सक्दैन रे।
Joel Beeke, a modern Puritan, he said like this: "Like the Puritans, live in terms of settled judgment that the joy of heaven will make amend of any losses and crosses, strains and pain that we must endure on earth if we are going to follow Christ faithfully. Regard preparedness to die as the first step in learning to live." उहाँले के भन्नुहुन्छ भने यो संसारमा आएको दुःख कष्ट, क्रुस बोक्नुको पीडा, यो सबैलाई स्वर्गको सुख र शान्तिले संशोधन गरिदिन्छ कि स्वर्गमा पुगेपछि हामीले सबै बिर्सिन्छौँ अरे। त्यही भएर प्युरिटेनहरू जस्तै स्वर्गको आनन्दमा रमाउन सिक्नुहोस् रे। यो वर्तमान सङ्कष्ट आउनेवाला महिमासँग तुलना गर्न योग्य छैन भनेर पावलले भन्नुभएको कुरालाई प्युरिटनहरूले आफ्नो जीवनमा अनुसरण गरेर त्यो कुरालाई जोएल बिकीले एकदमै राम्रोसित व्यक्त गरेको हामीले पाउँछौँ। र यो लियोनार्ड रेन्किङले भन्नुभएको छ, "For the Puritans, the God-centered life meant making the quest for spiritual and moral holiness the great business of life." जीवनको सबैभन्दा मुख्य उद्देश्य नै नैतिकतामा, व्यवहारमा, आचरणमा, बोली वचन सर्वाङ्गीक रूपमा त्यसलाई चाहिँ बिजनेस बनाउनु पर्छ। आफ्नो जीवनको बिजनेस चाहिँ मोरल होलिनेस भनेर भनेको हामीले पाउँछौँ। अब छोटकरीमा हिस्ट्री अफ प्युरिटेनिक मुभमेन्ट। 1536मा इङ्ल्यान्डको राजा किङ हेनरीले आठौँले एउटा ल पास गर्यो, किनभने त्यति बेला इङ्ल्यान्ड चाहिँ क्याथोलिक चर्च थियो र उहाँले चाहिँ पेपलको, पोपको अधिकारलाई इन्कार गरेर आफ्नै मण्डली खडा गरे, जसलाई Anglican church, Church of England भन्छ। र आजसम्म पनि चर्च अफ इङ्ल्यान्डको हेड चाहिँ ब्रिटिस मोनार्क हुन्छ। अस्तिसम्म रानी थिइन्, रानी हुनुहुन्थ्यो, अब रानीको शेषपछि राजा चाहिँ हुनुभएको छ। र एङ्ग्लिकन चर्च चाहिँ यसरी जन्मेको थियो। र इङ्ल्यान्डभन्दा बाहिरको एङ्ग्लिकन चर्चलाई चाहिँ एपिस्कोपलियन चर्च भन्छ है, एङ्ग्लिकन चर्च, र जसको सेन्टर चाहिँ क्यान्टरबरीमा छ इङ्ल्यान्डको। र एङ्ग्लिकन चर्चले के गर्यो भने क्याथोलिक चर्चसँग छुटेपछि पनि केही छिटपुट क्याथोलिक चर्चको अभ्यास गरि नै रहे। र प्युरिटेनहरू त्यही बेला आएको थियो जसले भने कि अह, हामी क्याथोलिक चर्चबाट छुटिसक्यौँ, अब यसको कुनै पनि छिटफुट एक छिटा पनि यहाँ रहनु हुँदैन, हामी पूर्ण रूपमा सुधार हुनुपर्छ, क्याल्भिन र लुथरले गरेको अभियानलाई इङ्ल्यान्डमा चलाउनु पर्छ भनेर उहाँहरूले भने। र Puritans were English and Scottish Reformation movement in 16th and 17th century who sought to rid the Church of England of what they considered to be Roman Catholic practice. किनभने त्यहाँ तिनीहरूले केही रोमन क्याथोलिक प्र्याक्टिसहरू चाहिँ चलाइरहेका थिए र प्युरिटेनहरूलाई मन परेको थिएन। The Puritan were non-conformist. उनीहरूले राजाले भनेको, चर्च अफ इङ्ल्यान्डले भनेको कुरा मानेन, कन्फर्म गरेन र उनीहरू चाहिँ परै बसे। त्यसबाट उनीहरूले विद्रोह गरे र कतिजना चाहिँ मारिए, कतिजनालाई चाहिँ देश निकाला गरे र कतिजनालाई चाहिँ झ्यालखानामा हाले। र तपाईँहरूलाई थाहा छ, जोन बान्यानलाई झ्यालखानामा हाल्दाखेरि नै उहाँले पिलग्रिम प्रोग्रेस लेख्नु भएको थियो। जोन बन्यान नन कन्फर्मिस्ट, ल तिमी मान, हामीसँग आऊ, हाम्रो कुरा मान, तिमी घर जाऊ भन्थ्यो, तर पनि नमान्ने। आज तिमी गएर आफ्नो श्रीमती र बच्चासँग भेट्न पाउँछौ, जाऊ, हामीले भनेको मात्र मान भन्दाखेरि अह नमान्ने, म बरु जेलखानामै बस्छु भनेर चाहिँ जोन बान्यान त्यहाँ बस्दा बस्दै उहाँले पिलग्रिम प्रोग्रेस चाहिँ लेख्नु भएको थियो। र प्युरिटेनहरूको चर्चबाट निकालेका थिए र उहाँहरूले धेरै ओपन एयर प्रिचिङ गरेका थिए। उहाँहरूको आफ्नो चर्च थिएन, खुल्ला ठाउँमा पनि गएर प्रचार गरेका थिए, किनभने उहाँहरू नन कन्फर्मिस्ट अर्थात् राजाको आज्ञा, चर्च अफ इङ्ल्यान्डको आज्ञा नमानेका थिए, किनभने चर्च अफ इङ्ल्यान्डले त्यति बेला क्याथोलिक परम्पराहरूलाई जीवितै राख्न खोजेका थिए। They believed that the Church of England had not been fully reformed and should become more reformed Protestant. है, यही भने मैले। Puritans advocated purity of worship. आराधनामा पनि क्याथोलिक परम्पराहरू मिसिएको छ, त्यही भएर प्युरिटी चाहियो है, यो अबाइबली कुरालाई निकाल्नु पर्यो हैन। सुनमा कस लाग्यो भने भट्टीमा राख्नुपर्छ नि, फर्नेन्समा, र कस निस्किन्छ नि हो। उनीहरूले यो मुभमेन्टबाट प्युरिटी अफ the church खोजेका थिए, प्युरिटी अफ डक्ट्रिन खोजेका थिए र purity of personal and corporate piety, भक्ति खोजेका थिए।
अनि प्युरिटन चाहिँ मुभमेन्ट भएकोले धेरैवटा चर्च गभर्नमेन्ट छ। कोही एपिस्कोपलियन थियो, कोही प्रेस्बिटेरियन थियो, कोही इन्डिपेन्डेन्ट थियो। अब प्रेस्बिटेरियन भन्नुपर्दाखेरि सामुएल रदरफोर्ड, त्यसपछि तपाईँको इन्डिपेन्डेन्टमा जोन ओवेन थियो। अब कतिजना विभिन्न डिनोमिनेसनका थिए, किनभने यो एउटा अभियान थियो, कुनै एउटा डिनोमिनेसनको मात्र मुभमेन्ट थिएन। Puritans sought to have uniformity of religion, confession, church polity and national religious movement in the Great Britain. त्यति बेला चारवटा, ग्रेट ब्रिटेनमा चारवटा देश छ, इङ्ल्यान्ड, स्कटल्यान्ड, आयरल्यान्ड, वेल्स। त्यो चारैवटामा एउटै धर्म होस्। धर्म भनेको फेरि अरू धर्म होइन क्या, क्रिस्चियनमा पनि एउटै आस्था, एउटै विश्वास हो भनेर उहाँहरू सबैले एउटा ठुलो मिटिङ गरे र उहाँले एउटा डकुमेन्ट लेखे जसलाई चाहिँ वेस्टमिनिस्टर कन्फेसन अफ फेथ भन्छ, 1648मा। खास त्यो वेस्टमिनिस्टर कन्फेसन अफ फेथ चाहिँ सिद्धान्त बनाउनको लागि थिएन, एकता ल्याउनको लागि। ग्रेट ब्रिटेनमा चारैवटा देशमा एकता होस् भनेर। अब त्यति बेला आयरल्यान्ड र वेल्स त्यति थिएन, स्कटल्यान्ड र इङ्ल्यान्ड, चारजना चाहिँ स्कटल्यान्डबाट पठाएका थिए, सामुएल रदरफोर्ड र अरू गलेस्पीहरू पठाएका थिए। र सबैको चाहिँ एउटै आस्था, एउटै धर्म र एउटै स्वीकारोक्ति होस् भनेर उहाँहरूले चाहिँ वेस्टमिनिस्टर कन्फेसन अफ फेथ लगभग 3-4 वर्ष लगाएर 151जना पास्टरहरू मिलेर त्यो लेखेका थिए है। त्यो चाहिँ प्युरिटेनहरूको सबैभन्दा क्राउन ज्युल भन्छ, त्यो चाहिँ एकदमै उत्कृष्ट डक्ट्रिन उहाँहरूले बनाएका थिए। Forged the document Westminster Confession in 1648. अनि प्युरिटेनहरूको अर्को फेमस वर्क चाहिँ अघि नै भने जोन बानियनको पिलग्रिम प्रोग्रेस, अङ्ग्रेजी साहित्यको राजा भने पनि हुन्छ। जोन बानियनको पिलग्रिम प्रोग्रेस मैले क्रिस्चियन नहुँदा नै पढेको थिएँ, मैले इङ्ग्लिस लिटरेचर पढेको थियो। यो इङ्ग्लिस लिटरेचरमा सबैले पढ्नुपर्ने कोर्स नै बनाएको थियो, छ अहिले पनि। भ्याली अफ भिजन र पियर्सिङ हेभन भन्ने यो तिनवटा चाहिँ प्युरिटेनहरूको प्रेयर्स एन्ड डिभोसनको कलेक्ट हो, यो चाहिँ एकदमै प्रख्यात। अब छोटकरीमा टाइम थोरै छ, अब एक घन्टामा समराइज गर्न गाह्रो छ, त्यही भएर म अलिक फास्ट जान्छु। 7 marks of Puritan. Puritan shape the mind according to the Bible. They live the Bible, love the Bible, sang the Bible, read the Bible, memorized the Bible. If you prick their vein, it will flow biblical blood. त्यो भनेको चाहिँ यदि तपाईँले उहाँको प्युरिटेनहरूको शरीरमा सियोले घोच्यो भने त्यहाँबाट रगत होइन अरे के, बाइबल बग्छ अरे के, त्यस्तो भन्ने छ। उहाँहरूले बाइबललाई खल्लाखुल्लु खाएको थियो क्या, बाइबललाई धेरै मेमोराइज गरे उनीहरूले। बाइबल उनीहरू चाहिँ लिभिङ बाइबल जस्तै थियो क्या, एकदमै जिउने। Puritan love to preach Christ. Second चाहिँ thoroughly Christ centric in preaching, teaching, praying and living. सम्पूर्ण रूपमा, सर्वाङ्गिक रूपमा, चाहे उहाँले व्यवहार गरोस्, चाहे प्रचार गरोस्, चाहे शिक्षा दियोस्, चाहे प्रार्थना गरोस्, चाहे जीवन जियोस्, सबै क्रुस केन्द्रित, क्रुसमय, येशू क्रिस्टमय थियो। उहाँहरूको जीवन सर्वाङ्गिक रूपमा क्रुसमय र येशू क्रिस्टमय थियो। The person and the work of Christ थियो। उहाँहरू चाहिँ जीवित क्रिस्चियन, जीवित बाइबल जस्तै थियो। Number 3, master of convicting people of their sins. Puritan would show the true color of your heart by their writing. त्यति पावरफुल, त्यति रेटोरिकल थियो उहाँहरू। तपाईँको हृदय, तपाईँ र मेरो हृदयको वास्तविक रङ देखाइन्थ्यो। अहिले म एउटा यहाँ भिडियो बजाउँछु यो प्युरिटन प्रेयरको, त्यति बेला जाँच गर्नु होला आफ्नो हृदय। उहाँहरूले ऊ बेलाको मान्छेहरूले अहिलेसम्म पनि हाम्रो हृदयको वास्तविक रङ देखाइदिन्छ है। Number 4, master to cope with affliction. उहाँहरू दुःख, कष्ट, सङ्घर्षलाई पनि अनुग्रहमा परिणत गर्न सक्ने महारथीहरू हुनुहुन्थ्यो। दुःख, कष्ट, मृत्युमा जानु परे, शहीद हुन परे तापनि त्यसलाई खुसी खुसी लिन चाहेका थिए। सामुएल रदरफोर्ड पनि शहीद हुनको निम्ति एकदमै लालायित थियो। म पनि शहीद हुन्छ भनेर कहाँ स्कटल्यान्डको गाउँबाट एडिनबरा आएका थिए, मलाई पनि शहीद बनाउनुहोस् भनेर, तर कसैले नै शहीद बनायो, अरू धेरैजनालाई चाहिँ मारे स्कटल्यान्डमा। त्यस्तो प्यासन थियो कि उहाँहरूको है, त्यस्तो जिल थियो है। त्यो शहीद बन्नको लागि मूर्ख तरिकाले शहीद बन्छु भनेर जाँदा जानी मर्ने भनेको होइन, मेडिभल वर्ल्डमा जस्तो। साँच्चीकै यदि आइपऱ्यो भने नभाग्ने के, शहीद हुनको लागि तयार, रगत बग्न तयार। र उहाँहरूले आफ्नो फेथलाई रगतद्वारा सिलबन्दी गर्न पनि तयार हुन्थ्यो उहाँहरू। And their great thing is affliction is the furnace. I think Thomas Watson said that affliction is the furnace where God melts his best gold. है, दुःख कष्ट भनेको भट्टी जस्तो हो जहाँ परमेश्वरले आफ्नो असल सुनलाई निखार्नुहुन्छ अरे क्या। है, हामीले दुःख कष्टलाई त्यसरी हेर्न सक्छौँ? हाम्रो विचारमा त दुःख कष्ट आयो भने त परमेश्वरको श्राप पो आयो कि भन्ने हुन्छ। गरिबी त परमेश्वरको श्राप पो हो होइन? अहिले त्यस्तो हुन थालेको छ नेपालको माहौल। हेर्नुहोस्, उहाँहरूबाट हामीले कति धेरै कुरा सिक्न सक्छौँ। The end of application and suffering is sanctification. It would more purify you. किनभने येशू ख्रीष्टलाई केद्वारा सिद्ध बनाएको? सफरिङद्वारा, क्रुसद्वारा उहाँलाई सिद्ध बनाएको। त्यसरी नै प्युरिटेनहरूले पनि त्यो सफरिङलाई येशू ख्रीष्टको अनुकरण र अनुसरण गर्ने माध्यम बनाएका थिए। मास्टर अफ सेल्फ डिसिप्लिन, आत्मसंयमका महारथीहरू थिए। How to rebuke your own pride, genuine humility, faithful. त्यही भएर प्युरिटेनहरू कोही पनि घमण्डी देख्नुहुन्न क्या तपाईँहरूले, किनभने उहाँलाई आफ्नो पापको बारेमा थाहा छ। अनि उहाँले पापलाई एकदम मजाले स्वीकार्नुहुन्थ्यो क्या है, पापलाई लुकाउँदैन थियो, उहाँले पापलाई स्वीकार्नुहुन्थ्यो है। एकजनाले भनेका थिए, "If you cover your sin, God will reveal your sin. If you reveal your sin, God will cover your sin." है, त्यस्तो खालको विचार थियो उहाँहरूको है भन्ने कुरा धेरै छन्। Puritan were lovers of preacher. जब लन्डनमा एकचोटि आगो लागेको थियो, प्युरिटेनहरू भागेन, सबै भागे। उहाँले आफ्नो मानिसहरूको लागि आफ्नो ज्यान दिन, आहुति गर्न पनि तयार थिए। त्यस्तो जिल, त्यस्तो जोस, त्यस्तो जोसिला मानिसहरू थिए। हेर्नुहोस्, प्युरिटेनहरू सिद्धान्तमा मात्र होइन। अक्सर अहिले चाहिँ मोडर्नमा चाहिँ प्युरिटेनहरू सिद्धान्त मात्र खतरा, उनीहरूको जीवन अलपत्र छ भनेर कतिजनाले व्याख्या विश्लेषण गर्छ, सबै रङ हो त्यो है। प्युरिटेनहरू आफ्नो मानिसहरूलाई प्रेम गर्ने थिए, एकदम प्रेम गर्ने। Puritans would teach you how to live to eternity, one eye on time. Richard ब्याक्स्टरले भनेको, ब्याक्स्टरले one eye on eternity. एउटा आँखा चाहिँ समयतिर लगाऊ, समयको उचित प्रयोग गर, एउटा आँखातिर चाहिँ अनन्ततामा लगाऊ भनेर रिचर्ड ब्याक्स्टरले भनेको। यसले हामीलाई धेरै कुरा सिकाउन सक्छ। Now, what fueled Puritans' pietism? What fueled Puritans' piety? यो विषयमा कुरा गरौँ। यो मैले पाँचवटा पोइन्ट ल्याएको छु। First, Christ centered theology and preaching, which is the means of grace. अनुग्रह बहने माध्यमहरू के के हुन् त? पहिलो, ईश्वरशास्त्र, क्रुस केन्द्रित, क्रुस केन्द्रित ईश्वरशास्त्र र क्रुस केन्द्रित प्रचार। दोस्रो, प्रेयर्स एन्ड स्याक्रिमेन्ट, प्रभु भोज र प्रार्थना, यो पनि मिन्स अफ ग्रेस, अनुग्रह बहने माध्यम। परमेश्वरको अनुग्रह मण्डलीमा के कसरी बहन्छ? यी माध्यमहरूद्वारा बहन्छ। तेस्रो, spiritual letters writing, treasures for spirituality and piety. यो चाहिँ भक्ति र आत्मिक जीवनको लागि खजाना हो प्युरिटेनहरूको लेटर्स, सामुएल रदरफोर्डले लेखेका थिए। View of suffering, means of sanctification. पवित्रकरणमा बहनको लागि दुःख कष्टहरू माध्यम हुन् भनेर भनेका थिए। र reform worship, means of grace. अब यसलाई एउटा विवाद छ, यसलाई अनुग्रह बहने माध्यममा राख्ने कि नराख्ने? मेरो विचारमा प्युरिटनहरूले विचार गरेका थिए, विश्वास गरेका थिए कि वर्सिप पनि अनुग्रह बहने माध्यम हो। भलै कसैले पनि यो विषयमा त्यसरी मिन्स अफ ग्रेस भनेर लेख्नु भएको थिएन। Okay, Puritans on Christ centered theology. Covenant is the heart and heartbeat of Puritans theology. है, कभिनेन्ट चाहिँ, करार चाहिँ हार्ट र हार्टबिट थियो प्युरिटेनहरूको। र वेस्टमिन्स्टर कन्फेसनमा पाउनुहुन्छ करारको बारेमा, त्यो प्युरिटेनहरूले लेखेको कारणले तपाईँले एकदमै राम्रोसित पाउनुहुन्छ। उनीहरूको चाहिँ परमेश्वर र मानिसको सम्बन्ध मात्र होइन कभिनेन्ट, नेता र जनताको, सोसियलमा जो पनि हुन्छ होइन, सरकारी अधिकारीहरू र पास्टर र विश्वासी सबैलाई उनीहरूले कभिनेन्ट करारको दृष्टिकोणमा हेर्थे। त्यही भएर कभिनेन्ट थियोलोजीमा उनीहरू धेरै महारथीहरू थिए, धेरै कुरा उहाँहरूले लेख्नु भएको थियो। तपाईँले जोन ओवेनको पढ्नुभयो भने कभिनेन्ट थियोलोजीमा धेरै कुरा छ। Puritan had in depth knowledge of theology. ईश्वरशास्त्रमा उहाँहरूले धेरै गर्नुभएको छ, धेरै लेख्नु भएको छ। र ईश्वरशास्त्रको पनि एउटा भन्न सकिन्छ सुनौलो युग थियो Puritanist movement. Theology triggered holiness and piety. हेर्नुहोस्, प्युरिटेनहरू भक्तिपूर्ण जीवन जिउन सक्नु, पवित्र जीवन जिउन सक्नुमा एउटा मुख्य भूमिका खेलेको नै ईश्वरशास्त्रले हो प्रिय।
यो कुरा नेपालको मण्डलीले बुझ्नु पर्यो क्या। ईश्वर शास्त्र बिना नै यहाँ भक्तिपूर्ण जीवन जिउन सकिन्छ भनेर नेपालका मण्डलीहरू त्यस्तो दुर्घटनामा परिरहेका छन्। ईश्वर शास्त्रलाई घृणा गर्न थालेका छन्, ईश्वर शास्त्रप्रति पूर्वाग्रही भावना राख्न थालेका छन्। ईश्वर शास्त्रले मण्डलीलाई बाँड्छ भन्ने। हेर्नुहोस्, राम्रो ईश्वर शास्त्र भएन भने बाइबलीय पवित्र जीवन जिउन सक्दै सक्दैन। किनभने ईश्वर शास्त्रले तपाईँलाई ऊर्जा दिन्छ क्या पवित्र जीवनमा जिउन। त्यही भएर जति धेरै ज्ञान भयो त्यति नै तपाईँलाई पवित्रतातिर धकेल्छ, पवित्र हुनको निम्ति प्रोत्साहन गर्छ। र प्युरिटेनहरूले हरेक फेलोसिपमा, हरेक चर्चमा जहिले पनि ईश्वरशास्त्र, क्रुस केन्द्रित ईश्वरशास्त्र सिकेको कारणले उनीहरूलाई भक्तिपूर्ण जीवन जिउनको निम्ति मद्दत मिलेको थियो। यो छैन भने, ईश्वरशास्त्र छैन भने उनीहरूले जिउन सक्दैन थियो। त्यही भएर Puritan had in-depth knowledge of theology. Theology triggered holiness and piety. यो कुरालाई एकदमै विचार गर्नुहोस्। Puritan wrote many treatises on communion and mortification of sin. होइन, जोन ओवेनले विशेष गरी and the role of word and spirit with fuel holiness. है, र उहाँले के भनेका छन्? Puritan holy lives are fueled, tested and guided by biblical doctrines. त्यही भएर सिद्धान्तलाई हामीले कहिले पनि घृणा गर्नु हुँदैन प्रियहरू। सिद्धान्त बाइबलबाट आएको हो है। सिद्धान्तले बाँड्छ, सिद्धान्तले डिभाइड गर्छ, त्यो मान्छेको समस्या हो, त्यो बाइबलको समस्या होइन है। सिद्धान्त असल छ, त्यसमा मान्छेको स्वार्थ मिसिन्छ, मान्छेको राजनीति मिसिन्छ, मान्छेको के के मिसिन्छ, अनि दोष चाहिँ सबै ईश्वरशास्त्रलाई हुन्छ, हो क्या है। त्यही भएर होली लाइफ चाहिँ उनीहरूको ऊर्जा बाइबल थियो, तर त्यसलाई उनीहरूले परीक्षण गर्थ्यो र त्यसले नियन्त्रण गर्थ्यो। Puritan love emotion and feeling, but they are always subservient to theology. त्यो भनेको चाहिँ इमोसन एन्ड फिलिङ्समा नराम्रो भनेको होइन, चाहिन्छ त्यो पनि हाम्रो भक्तिमा, तर इमोसन एन्ड फिलिङ्स जहिले पनि धर्मशास्त्रको मातहतमा हुनुपर्छ, धर्मशास्त्रभन्दा माथि जानु हुँदैन अरे के है। त्यही भएर इमोसन एन्ड फिलिङ्स र ऱ्यासनलिजमलाई उनीहरूले एकदमै राम्रोसित ब्यालेन्स गरेका थिए। Puritan theology kept the light of purity burning because their theology both confirmed and assured them the union and communion with God. Without proper biblical theology, the movement of Puritans would not have lasted long. यदि ईश्वरशास्त्र गतिलो नभएको भए उहाँहरूको मुभमेन्ट धेरै समयसम्म टिक्ने थिएन। त्यही भएर मण्डलीलाई टिकाउने बाइबलीय ईश्वरशास्त्र हो। नेपालमा ईश्वरशास्त्रको ह्रास हुन थालेको छ, ईश्वरशास्त्रलाई घृणा र पूर्वाग्रह राख्न थालेको छ। त्यही भएर नेपाल झुटो शिक्षाको अखडा बन्दैछ। बुझ्दै हुन्छ नि किन भनेर है। ईश्वरशास्त्रलाई घृणा गर्यो, ईश्वरशास्त्रलाई बेवास्ता गर्यो भने झुटो शिक्षा मौलाउन समय लाग्दै लाग्दैन क्या। मान्छेहरू झुटो शिक्षामा जान इजी हुन्छ, उनीहरूलाई धोका खोलिदिन्छ, किनभने ईश्वरशास्त्र भन्ने आफ्नो स्ट्यान्ड हुँदैन क्या। जब मण्डलीको आफ्नो स्ट्यान्ड हुँदैन तब दर्शनले, राजनीतिले त्यो स्ट्यान्ड, त्यो ठाउँ लिइदिन्छ र मान्छे जता पनि बहन्छ क्या। त्यो मेरुदण्ड नभएको मान्छे जस्तो हुन्छ क्या, जता पनि है। त्यही भएर ईश्वरशास्त्र महत्त्वपूर्ण हो भनेर प्युरिटेनहरूले हाम्रा पुर्खाहरू भनौँ, हाम्रा अग्रजहरू, हाम्रा हस्तीहरू, ईश्वरशास्त्रका महारथीहरूले हामीलाई सिकाएर गएका छन्। त्यही भएर हामीले यसको अनुसरण गरौँ। एकजना महान विद्वान फिलोसफरले यसरी भन्नुभएको छ, जर्मन फिलोसफरले हेगल भन्नेले, the only thing we learn from the history is that we learn nothing from history. के इतिहासबाट हामीले केवल एक मात्र कुरा सिक्छौँ, त्यो भनेको हामीले केही पनि सिक्दैनौँ रे क्या है। आफ्नो पुर्खाबाट सिक्नु छ, बाउबाजेको गल्ती दोहोऱ्याउनु हुँदैन भनेको पुर्खाले हामीलाई सिकाएर गएको छ। उहाँहरू क्रिस्टसँग यति नजिक थिए कि जोन ओवेनलाई थाहा थियो कि जोन ओवेन मर्दैछ भनेर 2 दिन अगाडि थाहा भएको। जोन ओवेनले अन्तिम किताब लेखेको थियो the glory of Christ, एकदमै येशू क्रिस्टको महिमाको किताब हो त्यो। यदि तपाईँहरूलाई ग्लोरी अफ क्राइस्ट पढ्नु छ भने जोन ओवेनको पढ्नुहोस्। र उहाँले त्यो छाप्नुभन्दा 2 दिन अगाडि नै उहाँको मृत्यु हुने भनेर थाहा भइसकेको थियो क्या। येशू क्रिस्टसँग कति नजिक आफू मर्ने दिन थाहा भएको। र उहाँले के भन्नुभयो, एकजनाले तपाईँको किताब त छाप्नु लागेको छ भन्दाखेरि उहाँले के भन्नुभयो भने, ब्रदर चिन्ता नगर, म येशू ख्रीष्टको महिमालाई अर्कै रीतिले स्वर्गमा देख्न गइरहेको छु। यो संसारमा मैले लेखेको जति पनि गरेको त्योभन्दा पनि विशाल र महिमित रूपमा म येशू ख्रीष्टको दर्शन गर्न उहाँकै घरमा जाँदैछु भनेर उहाँले भन्नुभयो र उहाँ 2 दिनपछि जानुभयो। हेर्नुहोस्, यति नजिक सम्बन्ध थियो येशू ख्रीष्टसँग। यस्ता महारथीहरूबाट नसिकेर हामीले कोबाट सिक्ने त है? उहाँहरू ईश्वरशास्त्रमा मात्र होइन, होइन, कतिजना चाहिँ ईश्वरशास्त्रमा धेरै महान होला तर जीवन अलपत्र हुन्छ है। उहाँहरूको ईश्वरशास्त्र पनि उत्तिकै महान थियो र जीवन पनि उत्तिकै महान थियो। Puritan theology both kept their movement alive as well as kept their spiritual life holy and pure. यो कुरालाई नेपालको मण्डलीले एकदमै गम्भीरताका साथ बुझ्नुपर्छ मेरो विचारमा। Puritans on preaching. है, प्युरिटनहरूले चाहिँ प्रिचिङलाई भन्दा नि प्रिचरलाई सबैभन्दा ठुलो गिफ्टको रूपमा लिन्थ्यो। अनि एक हिसाबले परमेश्वरले प्रिचिङ होइन कि प्रिचर गिफ्टको रूपमा मण्डलीलाई सबैभन्दा दिने हुने गिफ्ट चाहिँ preacher. Puritan were gifted preacher, mastered the art of preaching. उहाँहरूले प्रचार गर्ने कलामा उहाँहरूले विद्यावारिधि प्राप्त गरेका महारथीहरू थिए क्या। Puritans preaching unleashed the power of spirit, spirit anointing and spirit-filled preachings and teachings. उहाँले धेरै आत्माले भरिएका प्रचारहरू गरेको र तपाईँलाई थाहा होला कि जोनाथन एडवर्डले जुन प्रचार गर्नुभयो Sinners in the Hand of an Angry God 18th सेन्चुरीमा revival आएको थियो। त्यो एउटा प्रिचिङले अहिलेसम्म पनि त्यो प्रिचिङ तपाईँले युट्युबमा पाउनुहुन्छ। एउटा प्रिचिङले हेर्नुहोस्, पवित्र आत्माले प्रिचिङद्वारा काम गर्नुहुन्थ्यो, पवित्र आत्मा बहनुहुन्थ्यो। अहिले कता गयो नेपालको मण्डली, कतातिर गइरहेको छ? रिभाइभल ल्याउन के चाहिन्छ अहिले? मान्छे उफार्ने म्युजिक, हामी के सिक्दैछौँ है? अन्य भाषा, अगमबानी, प्रेरितहरू आयो भने रिभाइभल आउँछ है? हामी कतातिर गइरहेछौँ तुलना गर्नुहोस्। यो एउटा प्रचारले उलट पुलट गरेको थियो त्यो बेला 18th सेन्चुरीमा कति मानिसहरूले विश्वास गरेका थिए है। Very interesting. Puritan really believed prayer and preaching are the chief means of grace that fuel the Puritans' piety. है, प्रार्थना र प्रचारले चाहिँ त्यो चाहिँ परमेश्वरको अनुग्रह बहने सबैभन्दा उपयुक्त माध्यम हो भनेर उहाँले विश्वास गरेका थिए। The Prince of Puritans, जसलाई जोनाथन एडवर्ड भन्छ, उहाँले चाहिँ त्यो मैले अघि भनिहालेँ, Scottish Puritan Samuel Rutherford is said to have flown out of the pulpit while he came to speak about Jesus. मानिसहरूले जब सामुएल रदरफोर्ड प्रचार गर्न आए, मानिसहरूले चाहिँ के देखे भने उहाँ चाहिँ पुलपिटबाट उडेको जस्तो देख्नु पऱ्यो, त्यसरी प्रचार गर्थे क्या उहाँले। अब कस्तो होला त्यो है? म जहाँ बसेको थिएँ सामुएल रदरफोर्ड त्यहीँ थियो स्कटल्यान्डमा, अनि मैले सामुएल रदरफोर्डको बारेमा धेरै कुरा लेखेको छु। उहाँको पायती देखेर मलाई एकदमै लोभ लाग्छ क्या, म पनि त्यस्तो हुन पाएँ भनेर है। त्यसको मतलब क्रिस्ट जस्तो नहुने भनेको होइन। हेर्नु, हामीले प्युरिटनहरूको अनुसरण गर्छौँ किन? किनभने उनीहरूले क्रिस्टको अनुसरण गरेका थिए क्या है। मलाई misunderstanding, don't misunderstand me, we always imitate Christ, तर क्रिस्टको अनुसरण गर्नेहरूको अनुसरण पनि गर्नुपर्छ है। स्कटिस प्युरिटन भनिहाल्यो। Goal of preaching is always to drive the word of God home. त्यो चाहिँ आफ्नो बनाउनु के त्यो वचनलाई। Doctrine always coupled with warm application. सिद्धान्तमा मात्र सीमित हुनु भएन, त्यो व्यवहारमा पनि देखिन। रिचर्ड ब्याक्स्टरले यसरी भनेका छन्, preaching must screw truth into the mind and let Christ work into their affection. प्रिचिङले दिमाग खलबलाओस् रे, त्यसपछि बल्ल अनि क्राइस्टले हाम्रो भावनामा, हाम्रो स्नेहमा काम गर्न सकोस्, व्यवहारमा उत्रोस् भनेर है। त्यही भएर Puritan preaching both experimental and practical, यो दुवै हुनुपर्छ, अनुसन्धान गर्ने पनि हुनुपर्छ र यो व्यवहारिक पनि हुनुपर्छ भनेर। Prayers and sacrament as means of grace. अनि वेस्टमिन्स्टर कन्फेसन अफ फेथमा यसरी लेखेको छ, वेस्टमिन्स्टर सर्टर क्याटेकिजम 88मा, the outward and ordinary means whereby Christ communicate to us the benefit of redemption are his ordinances, especially the word and sacrament and prayer. प्रभु येशू ख्रीष्टले हामीसँग आफ्नो अनुग्रह बहाउनु हुने माध्यम नै विशेष गरी तिनवटा छन् रे, प्रचार, पवित्र विधिहरू र प्रार्थना। यो तिनवटा माध्यमद्वारा चाहिँ परमेश्वरको अनुग्रह हामीसम्म बहन्छ, स्वर्गीय अनुग्रह पृथ्वीमा आउँछ भनेर उहाँले भनेका थिए। Puritan viewed prayer as indispensable means of grace, breathing in and breathing out of the Puritan. उनीहरूको सास लिने र सास छोड्ने नै उहाँहरूले प्रार्थनालाई दिएका थिए। प्रार्थना उनीहरूको निम्ति सास फेर्नु र सास लिनु जस्तै थियो। Prayer is part of spiritual worship of God. God's power and providence flow from it. प्रार्थनाले परमेश्वरको योजना, परमेश्वरको प्रबन्ध, परमेश्वरको प्रतिज्ञा बहन्छ अरे के प्रार्थनामा है। कस्तो प्रार्थनामा पनि कति धेरै ईश्वरशास्त्र के उनीहरूको है। विलियम गर्नेलले यसरी भनेका छन्, "What bread and salt to the table, prayer is to the Christian in all his undertakings, enjoyment and temptation. Prayer is indispensable because by use of this means we are conformed to the example of Christ." प्रार्थनाले हामीलाई क्रिस्टको रूपमा ढाल्दै जान्छ किनभने उहाँले प्रार्थना गर्नुभयो। जसरी हैन, what bread and salt to the table, टेबलमा यदि नुन भएन भने, खाजा भएन भने, ब्रेड भएन भने के मतलब? त्यसरी नै क्रिस्चियनहरूको निम्ति खुराक, पानी सबै प्रार्थना हो र प्रार्थनाले नै हामीलाई क्रिस्टसँग नजिक गराउँछ भनेर भनेका थिए। Prayer has a sin mortifying power. Either sin chokes prayer or prayer chokes sin. कि त प्रार्थनाले पवित्र जीवनलाई निसासिदिन्छ कि त पवित्र जीवनले, सरी, कि त प्रार्थनाले पापलाई निसासिदिन्छ कि त पापले पवित्र जीवनलाई निसासिदिन्छ अरे है। त्यही भएर प्रार्थनाको शक्तिको बारेमा उहाँले धेरै कुरा भन्नुभएको छ। In through prayer, faith is stirred up to the believer, the promise and good providence of God. प्रार्थनाले परमेश्वरको प्रतिज्ञा र प्रबन्धलाई उजागर गर्ने काम गर्छ। In prayer, God, love of God is manifested. Thomas वाटसनले भनेका छन्, "Fervency in prayer is as fire to the incense. It makes it ascend to heaven as a sweet perfume." है, प्रार्थना चाहिँ के हो? आगोमा धुप हालेको जस्तै हो क्या। धुप हालेपछि के हुन्छ? माथि जान्छ नि, हो, परमेश्वरमा जान्छ नि क्या। कस्तो मजाले लेख्नुहुन्छ क्या। र प्युरिटनहरूले चाहिँ ठुलो किताबलाई एउटा सेन्टेन्समा समराइज गर्न सक्थे क्या उनीहरूले। होल बुकलाई they can summarize whole book into one beautiful sentence. They are genius. They are great men. More quote on prayer. That prayer is most likely to pierce heaven which first pierce one's own heart. आफ्नो हृदयलाई नछेडिकन कहिले पनि स्वर्गलाई छेड्न सक्दैन अरे। त्यो प्रार्थनाले पहिले आफ्नो हृदयलाई छेड्नु पर्यो। The greatest battle are won on your knees. Christian जीवनको ठुलो युद्धहरू चाहिँ घुँडा टेकेर जितिन्छ अरे। In prayers, it is better to have heart without words than words without heart. Prayers will make a man cease from sin, or sin entice a man to cease from prayer. The spirit of prayer is more precious than treasures of gold and silver. Prayer often, for prayer is a shield to the soul, a sacrifice to God, and a scourge for Satan. प्रार्थना चाहिँ के हो रे? आत्माको ढाल हो रे, परमेश्वरमा बलिदान हो रे, र शैतानको लागि चाहिँ एकदमै खण्डन हो, शैतानको लागि चाहिँ रिस हो रे है। स्काउट्स भनेको चाहिँ एकदमै डरलाग्दो हो। म तपाईँलाई प्युरिटन प्रार्थनाको एउटा एक्जाम्पल दिन चाहन्छु। I'm going to show a Valley of Vision, the collection of Puritan prayers and devotion, Paradox भन्ने एउटा छ। तपाईँले त्यो प्रार्थना सुनेर तपाईँले आफ्नो आत्मिक जीवनलाई जान्नुहोस्, कसरी प्युरिटनहरूले आफ्नो प्रार्थनाद्वारा हाम्रो हृदयको ट्रु कलरलाई देखाउनुहुन्छ। प्ले गर्नुहोस् त भाइ।
हे अपरिवर्तनीय परमेश्वर, तपाईँको आत्माको मातहतमा म यो सिक्छु कि जति धेरै म असल गर्छु त्यति नै दुष्ट भएको पाउँछु। जति धेरै म जान्दछु भनी सोच्छु त्यति नै कम म बुझ्छु। जति धेरै पवित्रता मसित छ त्यति नै धेरै पापी भएको म पाउँछु।
जति धेरै म प्रेम गर्छु, त्यति नै धेरै प्रेम गर्न बाँकी रहेको बुझ्छु। हाय, म कस्तो नीच मानिस। हे प्रभु, मसँग जङ्गली हृदय छ र तपाईँको समीपमा म खडा हुन सक्दिनँ। म त मानिसको सामु एक तुच्छ चरा जस्तै हुँ। तपाईँको सत्यता र मार्गहरूलाई म कति थोरै प्रेम गर्छु। म प्रार्थनाहरू इन्कार गर्छु, यो सोचेर कि मैले पर्याप्त मात्रामा भक्तिपूर्ण प्रार्थना गरेको छु, यो ज्ञानमा कि तपाईँले मेरो आत्मालाई बचाइसक्नु भएको छ। मलाई सहायता गर्नुहोस् ताकि सबै पाखण्डीहरूको बीचमा म इसाई पाखण्डी हुन नपरोस्, जसले सुरक्षित तौरले धेरै पाप गर्छन् किनभने अनुग्रह प्रशस्त मात्रामा छ भन्ने निश्चयतामा, जसले आफ्नो कामुकताहरूलाई भन्छ कि येशूको रगतले तिनीहरूलाई पखालिहाल्छ नि, जसले तर्क गर्छ परमेश्वरले उसलाई नरकमा फाल्नुहुन्न तर बचाइसक्नु भएको छ, जसले सुसमाचारीय प्रचारलाई, मण्डलीलाई, विश्वासीहरूलाई प्रेम त गर्छन् तर अपवित्रताको जीवन बिताउँछन्। मेरो मस्तिष्क पीठ नभएको भाँडो जस्तो छ, जसमा आत्मिक ज्ञान अटाउन सक्दैन, जसले विश्राम दिनको तृष्णा गर्दैन, जसले सत्यताको खोजी त गर्छ तर कहिल्यै त्यसलाई भेट्टाउँदैन, जो सधैँ सुसमाचारको कुवा नजिक त बस्छ तर कहिल्यै त्यसले पानी थामी राख्न सक्दैन। मेरो विवेक दोषरहित र पश्चाताप रहित छ, जसलाई कहिल्यै केहीको प्रायश्चित गर्नु पर्दैन। मेरो सोचाइ निर्णय वा सङ्कल्प लिन असक्षम छ। मेरो हृदय प्रेम रहित छ र चारैतिर प्वालै प्वाल छन्। मेरो समाजलाई जोगाइराख्ने कुनै क्षमता छैन। त्यसैले मैले सिकेका आत्मिक कुराहरू सजिलै बिर्सदछु अनि तपाईँका सत्यताहरू बिस्तारै चुहेर सकिँदछन्। मलाई तोडिएको हृदय दिनुहोस् हे परमेश्वर। मेरो यस्तो दुखित र असहाय अवस्था भए तापनि म अनुग्रहको पानीलाई घरमा बोकेर लान सकूँ। आमेन।
ओके, स्यामुएल रदरफोर्ड है, उहाँको बारेमा मैले धेरै रिसर्च गरेको छु। उहाँ चाहिँ मलाई एकदमै मनपर्ने प्युरिटनहरूमध्येको एकजना हुनुहुन्छ। He is the warrior and wrestler of prayer है। उहाँले भन्नुहुन्छ, "I pray God that I may never find my will again. Oh, that Christ would subject my will to his feet and trample it under his feet." है, मेरो इच्छा होइन, परमेश्वरको इच्छा पुरा होस्, मेरो इच्छा चाहिँ क्रिस्टको पाइलामा राखियोस् भनेर चाहिँ भन्छ, परमेश्वरको इच्छा पुरा होस् भनेर। "I have been benefited by praying for others, for by making an errand to God for them, I have gotten something for myself." अरूको निम्ति प्रार्थना गर्दाखेरि मलाई फाइदा भयो अरे क्या। कस्तो खतरा उहाँले भन्नुभयो है। हामीले अरूको लागि प्रार्थना गर्दाखेरि आफ्नो लागि धेरै लिन्छौँ रे है। उहाँको डेट चाहिँ 1600देखि 1661। र उहाँ चाहिँ हरेक बिहानको 3 बजे उठ्नुहुन्थ्यो येशू ख्रीष्टलाई भेट्नको लागि। हेर्नु उहाँहरूको आत्मीयता, उहाँहरूको भक्ति र आफ्नो पापहरू प्रायश्चित गर्नुहुन्थ्यो हरेक दिन र आफ्ना मानिसहरूको निम्ति प्रार्थना गर्नुहुन्थ्यो। He said, "I will plead for the fair meeting between Christ and my people." उहाँले आफ्ना मानिसहरूको निम्ति अन्तर्विन्ती गर्नुहुन्थ्यो। रदरफोर्डलाई चाहिँ के भन्थ्यो मानिसहरू, रदरफोर्ड सुत्दाखेरि पनि येशू ख्रीष्टसँग बडबडाउँदै सुत्नुहुन्थ्यो अरे क्या। कस्तो येशू ख्रीष्टसँग नजिकता। सुत्दाखेरि पनि प्रार्थना गरी गरी सुत्नुहुन्थ्यो अरे क्या। अनि रातभरि उहाँ येशू ख्रीष्टसँग बडबडाइरहनुहुन्थ्यो अरे है। मान्छेहरूले चाहिँ त्यस्तो भनेका थिए। Okay, Eucharist as means of grace, प्रभु भोज। अब यहाँ चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा आउँछ। यहाँ चाहिँ अब पवित्र आत्माको भूमिकालाई एकदमै महत्त्व दिएर लेखेका छन्। For Puritan, Lord's Supper is an earthly encounter with the heavenly Christ. प्रभु भोजमा चाहिँ हामीले स्वर्गको क्रिस्टलाई पृथ्वीमा हामी भेट्छौँ रे, साक्षात्कार गर्छौँ भनेर भन्नुभयो। Christ was a lively bread wherewith soul is fed unto eternal life. उहाँ चाहिँ जिउँदो रोटी, जीवनको रोटी हुनुहुन्छ, स्वर्गबाट ओर्लिआएको रोटी हुनुहुन्छ र हाम्रो हृदय, हाम्रो प्राण, हाम्रो आत्मा चाहिँ उहाँमा अनन्त जीवनको लागि हामीले उहाँलाई खान्छौँ रे। Christ is received spiritually in the sacrament. क्रिस्टलाई हामीले आत्मिक रूपमा उहाँलाई खान्छौँ।
For Puritan, the mediator between communicants and Christ is the Holy Spirit. ल हेर्नु है, ख्रिस्ट र कम्युनिकेन्ट जसले प्रभु भोज लिन्छ त्यो दुईटालाई जोड्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई प्रभु भोज लिँदाखेरि पवित्र आत्माले येशू ख्रिस्टसँग साक्षात्कार गराउनुहुन्छ, येशू ख्रिस्टसँग एकतामा लानुहुन्छ, येशू ख्रिस्टको न्यानो उपस्थितिमा उहाँले तपाईँ र मलाई डोर्याउनुहुन्छ। पवित्र आत्माको भूमिका चाहिँ यहाँ उहाँहरूले एकदमै प्युरिटनहरूले एकदमै राम्रोसित यहाँ विश्लेषण गरेका छन्। Whose virtue of power believers are fed with his flesh and refreshed with his blood and are renewed both to godliness and immortality. है, प्रभु भोजको महत्व प्युरिटनहरूले यति राम्रोसित व्याख्या र विश्लेषण गरेका छन् र प्रभु भोजमा पवित्र आत्माको भूमिकालाई यति राम्रोसित व्याख्या र विश्लेषण गरेका छन् कि प्रभु भोजमा हामीले जे खान्छौँ त्यो चाहिँ हाम्रो पवित्रता, धार्मिकता र अमरत्वताको लागि पवित्र आत्माले हामीलाई येशू ख्रिस्टसँग सहकार्य, उहाँसँग हामीलाई एकतामा ल्याउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। र यो कुरा स्टिफन चार्नकले 1628 1681 भने, there is in this action, प्रभु भोजको एक्सनमा more communion with God than in any other religious acts. धार्मिक कानुन, धार्मिक कर्महरूमध्ये हामीले अभ्यास गर्ने प्रभु भोजमा चाहिँ सबैभन्दा ख्रिस्टसँग नजिक हुने समय हो भनेर उहाँले स्टिफन चार्नकले भनेका थिए। Eucharist is the oil that fuels Puritans' piety. उहाँहरूको भक्तिपूर्ण जीवनलाई चाहिँ यो प्रभु भोजले पनि फ्युल गरेको थियो। Christ's Spirit used the instrument of Eucharist to bring believers into the communion with Christ, communion and fellowship with Christ. Puritans, master of letter writings. है, यो कुरा पनि किनभने उहाँहरूको भक्तिपूर्ण जीवनमध्ये एउटा चाहिँ उहाँहरूको लेटर राइटिङ थियो। र सामुएल रदरफोर्ड चाहिँ यसमा एकदमै प्रख्यात हुनुहुन्थ्यो। Samuel Rutherford was described as prince of letters, letter writers. His superb and soul-feeding letter is one of the greatest devotional letter ever written भनेर विश्वास गरिन्छ। एकदमै उत्कृष्ट र सोल फिडिङ, आत्माको खुराक थियो त्यो लेटर चाहिँ। यसलाई चाहिँ डिभोसनल लेटर मानिन्छ। र स्पर्जनले भनेका छन्, हामी मरेपछि स्मरण रहोस् कि सामुएल रदरफोर्डको लेटरले हामीलाई धेरै ऊर्जा दिएका थिए भनेर महान विद्वान स्पर्जन र जोन ओवेनले पनि एकदमै तारिफ गरेका थिए यो लेटरको बारेमा। These devotional letters are treasures of Reformed Church that fuel the Puritans' piety. प्युरिटनहरूलाई यो चाहिँ अझ प्रभुमा नजिक हुने, अझ ख्रिस्टको कम्युनियनमा नजिक हुने एउटा राम्रो हतियार बनेको थियो, ख्रिस्टमा नजिक हुने एउटा साधन बनेको थियो। They deal with supreme beauty of Christ and proper perspective on suffering. यो लेटरमा चाहिँ विशेष दुईटा कुरा पाउँछ। एउटा चाहिँ येशू ख्रिस्टको उत्कृष्ट सुन्दरता र दुःख कष्ट आइपर्दाखेरि हामीले कसरी व्यवहार गर्ने भनेर। They not only warm the hearts, but feed the soul and draw near to Christ through His word and spirit. This letter give you a ride of bliss to eternity. यसले अनन्तताको निम्ति तपाईँलाई घोडसवार गराउनुहुन्छ है। Puritans on suffering and persecution. Puritan era was full of suffering and persecution. Many were martyred for faith. है, धेरैजनाले दुःख कष्ट भोगेर कतिजनाले आफ्नो जीवन चाहिँ, आफ्नो विश्वासलाई चाहिँ आफ्नो रगतले सिलबन्दी गरिदिए अर्थात् शहीद भए। स्कटल्यान्डमा मात्र 2 लाखजना मार्टर भएका छन्, जसलाई सेकेन्ड होलोकस्ट भनेर चाहिँ व्याख्या विश्लेषण गर्छ। र प्युरिटनहरू चाहिँ मास्टर ह्यान्डलरहरू थियो। दुःख कष्टलाई कसरी व्यवस्थापन गर्नुपर्छ, दुःख कष्टलाई कसरी लिनुपर्छ भनेर उहाँहरू एकदमै महारथीहरू थिए। Puritan wholeheartedly believe suffering as a means of sanctification. सफरिङले हामीलाई अझ सिद्धतातर्फ लान्छ। जसरी येशू ख्रिस्टलाई क्रुसले सिद्ध पार्यो, त्यसरी नै सफरिङले हामीलाई पवित्रीकरणतिर लान्छ भन्ने उहाँहरूले एकदमै नजिकबाट बुझेका थिए। Suffering and persecution are means of perfection. They are You are following and imitating Christ if you are suffering भनेर उहाँले बुझेका थिए है। दुःख कष्ट आइपुग्दा ख्रीष्ट जस्तै हुने अवसर, दुःख कष्टलाई अवसरको रूपमा परिणत गरेका थिए उहाँले। It is the mark of ideal discipleship भनेर भनेका थिए। जोन फर्बरले यसरी भन्नुहुन्छ, the scripture teach us the best way of living, the noblest way of suffering and the most comfortable way of dying. ल हेर्नुहोस्, म फेरि पढ्न चाहन्छु, एकदमै राम्रो। The scriptures teach us the best way of living, the noblest way of suffering and the most comfortable way of dying. धर्मशास्त्रले हामीलाई कसरी जिउनुपर्छ भनेर सिकाउँछ र कसरी हामीले दुःख भोग्नुपर्छ भनेर हामीलाई ज्ञान दिन्छ र सबैभन्दा असल चाहिँ के हो, कसरी मर्नुपर्छ भनेर पनि सिकाउँछ अरे है। As gold is purified in the furnace, so the faithful heart is purified by sorrow. जसरी सुन चाहिँ आगोमा निखारिन्छ, त्यसरी नै विश्वासिलो हृदय चाहिँ दुःख कष्टद्वारा निखारिन्छ भनेर भनेका थिए। थोमस वाट्सनले भनेका छन्, Christianity is not the removal of suffering but the addition of grace to endure suffering triumphantly. Christian जीवनको सफरिङबाट अलग हुनु होइन रे, बरु सफरिङ दुःख कष्ट भोग्नलाई परमेश्वरले दिनुहुने अनुग्रह, जसरी पावललाई दिनुभयो नि काँडा है, पावलले तिनचोटि प्रार्थना गर्दा नि परमेश्वरले हामीलाई मेरो अनुग्रह तिम्रो दुःखमा पर्याप्त छ, तिम्रो कष्टमा पर्याप्त छ। परमेश्वरले दुःख कष्ट भोग्ने अनुग्रह चाहिँ दिनुहुन्छ। म अन्तमा आइसकेँ। प्युरिटेन अन वर्सिप। प्युरिटेनहरूको वर्सिप चाहिँ विशेष गरी धार्मिकतामा, उनीहरूको प्युरिटीमा नै आधारित थियो। गडलिनेस, भक्ति पूर्ण जीवन नै उनीहरूको निम्ति आराधना थियो। Godliness is the definition of worship for Puritans. Purity and worship are inseparable. त्यो एउटै कुरा हो, अलग गर्न मिल्दैन। पवित्र जीवन र आराधना भनेको एउटै हो भनेर उहाँले डिफाइन, किनभने प्युरिटेन मुभमेन्ट नै सबै कुरालाई उहाँहरूले आफ्नो धार्मिक जीवनबाट हेरेका थिए र उहाँहरूले वर्सिपलाई पनि त्यही रीतिले हेरेका थिए। Puritan worship is squarely biblical and Christ center, जसलाई उहाँहरूले आत्मा र सत्यतामा बुझ्ने भनेर भनेका थिए। अब यो जर्ज स्विनिक, सायद हामी यो ट्रान्सलेट गर्दैछौँ होला, याकुब सरले मलाई भन्दै हुन्थ्यो, यो व्यक्तिको बारेमा, वर्सिपको बारेमा एकदमै राम्रोसित उहाँले भन्नुभएको छ। Worship comprehends all that respect which man owe and give to his maker. It is the tribute which we pay to the King of Kings, whereby we acknowledge his sovereignty over us and our dependency on him. All that inward reverence and respect and all that outward obedience and service to God, which the word godliness enjoy, is included in this one word, worship. है, समयको अभावमा तपाईँहरूले बुझ्नुहुन्छ होला, सबैलाई इङ्ग्लिस आउँछ यहाँ, म अलिक छिटो जान्छु। प्युरिटेन र वर्सिप जोन ओवेनको नि एउटा हेरिहालौँ। जोन ओवेनले यसरी भन्यो, यो चाहिँ मलाई एकदमै राम्रो लागेको वर्सिपको डेफिनेसन है, यो अलिक फरक छ उहाँहरूको समयको र अहिले हामीले गर्ने डेफिनेसनमा अलिक फरक छ र नियो क्याल्भिनिस्टहरूले गर्ने, डच रिफर्मेसनले गर्ने र प्युरिटेनहरूले गर्ने अलिक फरक छ, तर दुइटै हामीलाई चाहिन्छ है। यो एकअर्काको विरोधी भनेको होइन, दुइटै हामीलाई चाहिन्छ। प्युरिटेनहरूको डेफिनेसन एकचोटि हेरौँ, कति मजाले गर्नुभएको छ। God is spirit infinitely happy, therefore we must approach him with cheerfulness. He is a spirit of infinite majesty, therefore we must come before him with reverence. He is a spirit infinitely high, therefore we must offer up our sacrifice with deep humility. He is a spirit infinitely glorious, we therefore must acknowledge his excellency. He is a spirit infinitely provoked by us, therefore we must offer up our worship in the name of pacifying mediator and intercessor. यो pacifying mediator and intercessor Christ भनेको है। आराधनालाई पनि क्रुस केन्द्रित बनाउन उहाँहरू एकदमै महारथी हुनुहुन्थ्यो। आराधना क्रुस केन्द्रित हुनुपर्छ भन्ने कुरालाई उहाँले एकदमै राम्रोसित जोड दिँदै हुनुहुन्छ। Okay, now what can we learn from this historical Puritan movement? What Nepali Christianity can learn from this movement? अब त्यो कुरालाई अलिकति ध्यान दिन चाहन्छु। J.I. प्याकरले यसरी भनिएका छन्, महान विद्वान J.I. प्याकरले, "In a time of fading vision and decaying values, Puritans are the beacon." Beacon भनेको चाहिँ जहाजलाई लाइट देखाउने हुन्छ नि, यो चाहिँ पोर्टको बेकन भनेको होइन है, लाइट देखाउने। Puritans are a beacon of hope, calling us to radical commitment and action when both are desperately needed. यो चाहिँ के भनेको भने जब हाम्रो अहिले संसारको अहिले मण्डलीमा हेऱ्यो भने हाम्रो भिजनहरू कुहिँदैछ, हाम्रो भिजनहरू पतन हुँदैछ, त्यस्तो अन्धकारको समयमा प्युरिटन मुभमेन्ट चाहिँ आशाको किरण हुन सक्छ, जसले चाहिँ हामीलाई के सिकाएर गए अग्रजहरूले? ऱ्याडिकल कमिटमेन्ट, खुखार येशू ख्रीष्टको चेला कसरी हुनुपर्छ, आफ्नो बोली, वचन, सिद्धान्त, व्यवहारमा कसरी हुनुपर्छ भन्ने कुरा देखाएका छन्। र यो अहिलेको आधुनिक क्रिस्चियन मण्डलीको लागि अपरिहार्य हो भनेर J.I. प्याकरले राम्रोसित यसलाई क्याच गरेका छन्। मेरो विचारमा नेपालको मण्डलीले के सिक्न सक्छ भन्दाखेरि पहिलो नम्बरमा Nepali Christianity is full with impure, unbiblical practices and heresies. अहिले मण्डली बाहिरबाट होइन, मण्डली भित्रबाट नै झुटो शिक्षाहरू आउन थालेका छन् र झुटो शिक्षाले मण्डलीको सिद्धान्त, मण्डलीको अभ्यास, मण्डलीको आराधना, मण्डलीको सर्वाङ्गिक कुरामा नराम्रो असर गरिरहेको छ। प्युरिटनहरूले के गरे? Purity of worship, purity of doctrine, purity of लाइफलाई जोड दिए। त्यो सुनमा कस लागेको छ, त्यो कस हटाउनको निम्ति उहाँहरूले अभियान चलाए। हामी नेपालको मण्डलीले पनि यही अभियान चलाउनु पर्छ। सिद्धान्तको शुद्धता, पवित्र जीवनको शुद्धता, आराधनाको शुद्धतामा कस परेको छ, अशुद्ध हुँदै गइरहेको छ। हामीले प्रशोधन गर्नु पर्यो। के बाइबलीय हो, के होइन, यो कुरालाई राम्रोसित बुझ्नु पर्यो। प्युरिटनहरूले यो कुरा राम्रोसित बुझेका थिए र सिकाएर गएका थिए र क्याथोलिक प्र्याक्टिसहरूलाई हटाउने प्रयत्न गरेका थिए, किनभने त्यो क्याथोलिक प्र्याक्टिसहरू म्यान मेड डक्ट्रिन थियो, बाइबलले थिएन। हामीले पनि के बाइबलीय हो, के मान्छेले बनाएको छुट्याउनु पर्यो र purity of doctrine, purity of वर्सिपलाई एकदमै ध्यान दिनु पर्यो। यो एकदमै हामीले बुझ्नुपर्छ। अहिले हामीलाई थाहा छ, नेपालमा विभिन्न अभ्यासहरू भइरहेको छ। अस्ति मात्र होइन, बाइकमा वरिपरि धुप बालेको हामीलाई थाहा छ बिलिभर्स इस्टर्न चर्चको हो। यसलाई हामीले सम्झौता गर्ने कि विरोध गर्ने, यसलाई हामीले लिने कि यसलाई फाल्ने है? प्युरिटेनहरूले के गरे? यदि हामी प्युरिटेनबाट सिक्न चाहन्छौँ भने यो कुरा एकदमै राम्रोसित विचार गर्नु पर्यो। आधुनिक प्रेरितहरू, आधुनिक अगमवक्ताहरू, आधुनिक विभिन्न झुटो शिक्षाहरूलाई कसरी सामना गर्ने, प्युरिटेनहरूले कसरी सामना गरे र त्यो सामना गर्ने क्रममा कतिजना प्युरिटेनहरूले आफ्नो ज्यान पनि गुमाए। हामीले के गरिरहेका छौँ, के गर्न सक्छौँ? हामीले वैचारिक क्रान्ति गर्नुपर्छ प्रिय। हाम्रो युद्ध रगत र मासुसँग होइन, युद्ध गर्ने भनेको होइन, तर वैचारिक प्युरिटनहरूले जुन अभियान चलाए त्यो अभियान हामीले नेपालमा पनि चलाउनु पर्छ। यदि हामीले प्युरिटनहरूबाट सिक्न चाहन्छौँ र उहाँहरू जस्तै जीवन जिउन चाहन्छौँ र उहाँहरूले जस्तै परमेश्वरको वचन र आराधनामा शुद्धता चाहन्छौँ, बाइबलीय तौर तरिका चाहन्छौँ भने हामीले पनि उहाँहरू जस्तै प्यासनेट र जेलस हुनु अति नै अपरिहार्य छ। Number 2, Puritan were non-conformist. They chose imprisonment, persecution, and martyrdom rather than sacrifice truth on the altar of peace and unity. नेपालमा एकता र शान्तिको वेदीमा सत्यतालाई बलिदान गरिरहेका छन् र यो गर्न धेरैजनालाई केही अप्ठ्यारो लाग्दैन। Very fast to purchase peace at the expense of truth. सत्यता गुमाउने, शान्ति कायम राख्ने, किनभने सम्बन्ध नबिगारौँ, तर सत्यताको घाँटी नै रेटिदिउँ, सत्यताको घाँटी नै निमोथिदिउँ है, शान्तिको लागि, एकताको लागि, हैन? कति एकता प्यारो के सत्यता भन्दा। हो, प्युरिटनहरूले कहिले पनि सम्झौता गरेनन् यो कुरामा। इङ्ल्यान्डको राजासँग कहिले झुकेन, क्याथोलिक पोपसँग कहिले झुकेन, म्यानमेड ट्रेडिसनसँग कहिले झुकेन, बरु आफ्नो रगत बगाए तर सत्यतालाई बचाए। शान्ति र एकता राम्रो कुरा हो, तर यदि शान्ति र एकता सत्यतालाई बलिदान गर्नुपर्ने अवस्था आइपुग्यो भने शान्ति र एकता पनि काम छैन क्या। सत्यतालाई चाहिँ बचाउनुहोस् भनेर प्युरिटनहरूले सिकाएका थिए है। त्यही भएर शान्ति र एकता राम्रो कुरा हो, सबैसँग शान्तिमा बस्नुपर्छ हामी, तर यदि शान्ति र एकताले सत्यतालाई, सत्यताको शान्ति र एकताले सत्यताको बलि माग्छ भने तपाईँ त्यति बेला के गर्नुहुन्छ? प्युरिटनहरूले आफ्नो रगत बगाए। त्यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ। अनि यो चाहिँ नेपालको संस्कृति र संस्कार हुँदै गएको छ। This is becoming our culture. This must be stopped है। अन्तमा प्रभु येशू ख्रीष्टको अगाडि हामी उभिँदाखेरि हामीलाई शान्ति र एकता प्यारो हुन्छ कि सत्यता प्यारो हुन्छ? क्याल्भिनले के भनेका छन्? यदि कुकुर त आफ्नो मालिकलाई कसैले एट्याक गरे भने भुक्छ भने, कुकुर त भुक्छ भने परमेश्वरको सत्यतालाई कसैले एट्याक गर्दाखेरि हामी चुपचाप बस्ने? हामी येशू ख्रीष्टका वफादार कुकुर हो कि होइन भनेर क्याल्भिनले हामीलाई भनेका छन् है। महान विद्वान क्याल्भिनले भनेको, when the dog barks, if a master is attacked, a dog barks. If the truth of God is at stake, what shall we do? के गर्ने हामी है? नम्बर 3 मा Puritans properly balance emotionalism and rationalism. Nepali Christianity is extremely pulled into emotionalism both in theology and practice. हो कि न? नेपालको मण्डलीमा धेरै भावुक भावनामा बहने मानिस, त्यही भएर झुटो शिक्षा फस्टाएको। भावना नराम्रो भनेको होइन, चाहिन्छ, तर भावनालाई दिशा दिने, निर्देशन गर्ने, भावनालाई कन्ट्रोल गर्ने केले? धर्मशास्त्रले गर्नु पर्यो है। बुझ्नुभयो नि? मैले भावनाको विपरीत बोलेको होइन। हामी चाहिँ भावनामा बहन्छौँ र झुटो शिक्षालाई सजिलै ठाउँ दिन्छौँ, किनभने मान्छेलाई उफार्ने, भावनामा बहाउने यही झुटो शिक्षा गर्दा हो है। Heresy flourish when people are too much emotional. That is called irrational mystic. We want to be rational mystic, not irrational mystic. है, हामी चाहिँ जोस छ, तर जोसलाई ज्ञानले नियन्त्रण गर्दैन भने क्याल्भिनले भनेका छन् बौलाको हातमा तरवार दिनु जस्तै हो क्या। जोस चाहिँ छ, तर त्यो तरवार कतिखेर चलाउने ज्ञान पनि हुनु पर्यो है। त्यही भएर प्युरिटेनहरूले इमोसनलाई र ऱ्यासनलिजमलाई, बिब्लिकल ट्रुथलाई एकदमै राम्रोसित ब्यालेन्स गरेका थिए। Puritans were very careful to balance this. Emotional and feelings are always subordinate to scripture. तपाईँको भावना र इमोसन त्यति बेलासम्म ठिक हुन्छ जब त्यो धर्मशास्त्रको मातहतमा बस्छ। यदि धर्मशास्त्रभन्दा माथि गएर ए मलाई बाइबलको मतलब छैन, परमेश्वरले मलाई बोल्नुभयो, बाइबल विपरीत बोल्नुभयो, येशू ख्रीष्ट आउनुभयो, कस्तो आउनुभयो, के आउनुभयो, बाइबलसँग मतलब छैन भन्यो भने बौलाको हातमा तरवार दिनु जस्तै हो, के गर्छ थाहा छैन है। जोस छ, होस छैन भने के हुन्छ? त्यो होस भनेको चाहिँ बाइबल, बाइबलसँग चेक गर्नु पर्यो क्या। महान विद्वान जुङ्लीले भनेको छ बाइबल चाहिँ टच स्टोन जस्तो हो क्या। तपाईँले सुन भेट्नुभयो तर सुन हो कि होइन, कहाँ जानु पर्यो? सुनार कहाँ जानु पर्यो? त्यसले के गर्छ? एउटामा घोट्छ हो क्या न, एउटा ढुङ्गामा घोट्छ, शालिग्राम हो कि होइन, त्यसमा घोटेपछि बल्ल त्यसले भनिदिन्छ त्यो सुन हो कि होइन भनेर। ओ बाइबल चाहिँ टच स्टोन जस्तो हो भनेर भनेका थिए। Nepali Christianity must learn from this, from Puritan. Feelings are deceptive. Feelings comes and feeling go. तपाईँलाई भावनाले धोका दिन सक्छ अरे, तर धर्मशास्त्रले कहिले धोका दिँदैन। Always rely on promise and providence of God. परमेश्वरको प्रतिज्ञा र प्रबन्धमा विश्वास गर्नुहोस्, आफ्नो भावना र फिलिङ्समा विश्वास नगर्नुहोस् र फिलिङ र भावनाबाट आउने ईश्वरशास्त्रमा नि विश्वास नगर्नुहोस्। बाइबलसँग ठिक छ भने ठिक छ, ठिक छैन भने त्यो जतिसुकै राम्रो होस्, जतिसुकै मान्छेलाई हँसाओस्, जतिसुकै रुवाओस्, त्यो अलपत्र हो है। त्यो लासलाई सिँगार्नु जस्तै हो। लासलाई जतिसुकै सिँगार्नु एकछिनको लागि राम्रो बन्छ, तर तर त्यसमा जीवन हुँदै हुँदैन। 4 नम्बरमा Puritans always emphasize the person and work of Christ, not the spirit. त्यसको मतलब स्पिरिट मतलब छैन भनेको होइन। नेपालको क्रिस्चियनिटीमा अहिले के भइरहेको छ भने आत्मालाई धेरै जोड दिने के, येशू ख्रीष्ट पाखा लाग्न थालिएको छ। क्रुसेड भए पनि प्रचार भन्दा नि आत्माको काम है, आत्माको काम नराम्रो भनेको होइन, आत्माको काम चाहिन्छ, तर नेपालको क्रिस्चियनिटीले अर्डरलाई बिगार्दैछ क्या। Spirit glorifies Christ, not Christ glorifies the Spirit. पवित्र आत्मा जब आउनुहुन्छ मेरो महिमा गर्नुहुनेछ, यूहन्ना 16 अध्यायमा, हो कि न? हामी चाहिँ यहाँ आत्मालाई महिमा दिएर ख्रीष्टलाई महिमित पार्न खोजिरहेका छौँ। यो ट्रिनिटीको अर्डरलाई बिगारिरहेका छौँ। त्यस्तो हुनु हुँदैन। ख्रीष्टलाई महत्त्व दिनुहोस्, ख्रीष्ट प्रचार गर्नुहोस्, आत्मा आफै बहन्छ है। यो कुरा एकदमै हामीले ध्यान दिनु पर्यो। प्युरिटनहरूले ख्रीष्टलाई बढी महत्त्व दिएका थिए, ख्रीष्टलाई दिनुपर्ने महत्त्व दिएका थिए, आत्माको काम आफै भएको थियो। किनभने जहाँ प्युरिटनहरू जहाँ काम हुन्छ, जहाँ येशू ख्रीष्ट प्रचारिन्छ, तब आत्मा बहन्छ। र अन्तमा the root of holy life and mission are Christ centered theology है। प्युरिटनहरूले के सिकाएका थिए भने प्रपर नलेज, थियोलोजीको नलेज भयो भने होली लाइफ हुँदैन है। नेपालको क्रिस्चियनले यो एकदमै बुझ्नु पर्यो, किनभने नेपालमा सिद्धान्तले चर्च फुटाउँछ भन्ने भावना त्यस्तो आएको थियो र मिसन एन्ड इभेन्जलिजमलाई धेरै जोड दिएकोले यो बिग प्रब्लम भएको छ। त्यही भएर यो कुरालाई बुझ्नु। Evangelism and doctrine go hand to hand, distinct yet inseparable, one must feed another है। अर्कोमा समराइज, Nepali Christianity should learn from Puritan on their view of suffering. Suffering is not a curse of God, rather is a way of holiness. Poverty is not a curse of God as advocated by many prosperity gospel preachers. तपाईँलाई थाहा छ होला, बोनी तामाङ र विनय भण्डारीले यस्तो भनेका थिए कि गरिब हुनु चाहिँ परमेश्वरको श्राप हो। प्युरिटनहरूले यस्तो विचारको शिर कुच्याउँछन्। Puritan view of persecution and suffering really crush the head of prosperity gospel. अन्तमा Nepali Christianity should learn from Puritan on the view of private revelation. है, प्राइभेट रेभलेसन भन्छ नि, उहिले जोन ओवेनले लेखेका थिए, Nepali Christian is very much upset with private and dangerous position. What John Owen said, if private revelation agree with scripture, they are needless, and if they disagree, they are false. है, त्यही भएर let us imitate Puritans because they imitated Christ and his apostle to reform Nepali Christianity. परमेश्वरले तपाईँ सबैलाई आशिष गर्नुभएको होस्।